कस्तो राम्रो। के के ल्यायो? हिँड्नु पाएको छैन, जङ्क फुड रेडी भइहाल्यो। ल है, बाबा छोराको विनर हुने हो। जमानामा भारी बोकेर हिँड्दा त केही भएको थिएन। कस्तो लागिरहेछ बुढा?
एकदम।
महँगो महँगो छ होला नि त।
Hello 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 guys.
बाबु हेर न बरु। 12:33 भइसक्यो। किवीको बोट हेर न भनेको पो चाहिँ यहाँ।
दामी छ।
दुईजना डनहरूलाई यहाँ भेटेको नि। ए आलु कटेज आइपुग्ने बित्तिकै अनि यस्तो भयो मौसम। के हो यो?
वाउ।
कोसिस के गर्दैछ हो? दामी। वाउ,
1500 माग्छ भन्यो है।
औ यति धेरै यहाँ चाहिँ कसले दिनुभयो?
खानु पाइनँ कि। तपाईँले।
साथीहरू अब हामी फर्केको।
मलाई पो बेइज्जत बनायो हेरी मान्छे यहाँ थियो।
साथीहरू आजको ग्याङहरू। हेलो एभ्रिवान, सेवा सेवा, welcome to Khayaling Rai Limbu vlogs. फेरि पनि स्वागत गर्न चाहन्छु अर्को भ्लगमा। अनि यहाँहरूलाई स्वागत छ सम्पूर्णलाई। अनि आज चाहिँ हामी के को बारेमा भ्लग बनाउने भन्दाखेरि आज छुट्टीको दिन हामी चाहिँ यसो इन्जोय गर्न हामी जाँदैछौँ। अनि हाम्रो युट्युब फ्यामिलीलाई पनि देखाउँ न त भनेर हामी जाँदैछौँ। अनि यो भ्लग मैले सुरु गर्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला। म अहिले घरदेखि निस्किसकेको छु। अनि घरदेखि निस्केर यो भिडियो सुरु गर्दैछु। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you. Let's see. मेरो साथमा को को हुनुहुन्छ त आज?
प्रधानमन्त्रीलाई चाहिँ प्राइम मिनिस्टर होइन।
हामी को को जाँदैछौँ त हेर्न सक्नुहुन्छ।
मोदी सरकार।
Hello guys.
आजको मौसम चाहिँ पानी आउनु लागेछ, तर घाम लागिरहेको थियो, पानी पो आउनु लाग्यो त हो। हामी हिँड्नुपर्छ कि क्या हो पानी आउनुको लागि। के किन्नु अरे मजेस? चिसो यो खाउ न, लिची जुस एउटा एउटा। रेड बुल त होस्। अरे बाबु
म त खानेकुरा मात्रै बोक्छु है।
के के ल्यायो? हिँड्नु पाएको छैन, जङ्क फुड रेडी भइहाल्यो।
छवटा लिची जुस, एउटा यो ब्रेड।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ उकालोमा यसरी आज हिँडेर। एक घन्टामा पुगिन्छ हामी।
ओके, हेरौँ न। 2 ए 11:25बाट हामी सुरु भएको 26 नै हो। हामी भनेपछि
मेरोमा 27 छ।
कति बजी पुग्छौँ पुगेर भनौँ ल।
12:26मा हामीहरू माथि पुग्ने टार्गेट भयो।
Coconut lollipop is my favourite. Wow, कस्तो राम्रो है साथीहरू, सुकेटार जाने बाटोमा यति राम्रो फुल फुलेको रहेछ। वाउ, कुन तरिकाले पुगिन्छ बुढो?
अन्त यो
त्यसको लागि त म पनि कुद्नु पर्यो। ल साथीहरू, एक केजी चाहिँ घट्छु होला आज म।
कहिले कहिले पाएको छ यो नि bread.
हँ? गुम्बा हुँदै हुँदै जानुपर्छ।
So we don't want to walking turning, turning, turning like
बोक न गाग्री म जस यो तिमी बोक।
ल।
जमानामा भारी बोकेर हिँड्दा त केही भएको थिएन, खाली हिँड्नु यति गाह्रो।
अनि त्यो जमानामा फर्केर जानु।
अन्त
अहिले त भुँडी बोक्नै पो साह्रो पर्छ, भारी त पनि आफ्नो जिउ हिँडाउनै गाह्रो। हेर्नु त साथीहरू,
लु कुदौँ मैले
यस्तोमा खाली हुँदा मात्र नि।
यो उकालो जाँदा कुन हालत होला,
3 यता।
यो उकालो जाँदा साँच्ची यस्तो उकालो छ।
बाबा छोराको कम्पिटिसन नै 1 2 3
ए थ्रीभन्दा माथि, ए थ्रीभन्दा माथि।
यसरी झेल फेरि झेल गरेर जित्यो कि होइन।
होइन।
Let's go.
आइ म चाहिँ सकिनँ है लो।
Papa is papa.
हेरेरै सास रोकिनु खोज्यो बा। हेरेर चाहिँ कोसी बग्नु होला जस्तो छ, तर के गर्नु, उडेर जानु भएन, पखेटा छैन, हिँड्नै पर्यो। हिँड्छु म, टुप्पामा पुगेर भरे भिडियो गर्छु, नाच्छु। आइए। वा कस्तो राम्रो देखिएको।
उस बाटोमा
वा मौसममा हिँड्नुपर्छ क्या यस्तरी, यस्तो हेरौँ हेरौँ लाग्ने मौसममा।
हो। हाम्रो घरलाई जुम गर्नु त कता देखिन्छ गर्छु।
कस्तो लागिरहेछ बुढा?
एकदम बबाल भइरहेछ।
हो र छोरालाई कस्तो लागिरहेछ?
टिन देख्यो हाम्रो घरको।
खै यहाँबाट देखि देखि अहिले
वा कस्तो राम्रो आजको आकाश। ल हेर्नुहोस् साथीहरू आजको आकाश। अनि यो हाम्रो ताप्लेजुङ। वा वा कस्तो दामी। ल है साथीहरू, मलाई चाहिँ पुरा मन पर्यो त हौ। राम्रो, कति राम्रो राम्रो, महँगो महँगो छ होला नि त।
फुल राम्रो राम्रो छ।
ए हुन्छ, तर हामी नलाने। कस्तो राम्रो लाग्यो, फोटो खिचेर जान्छु मैले चाहिँ। वा वा
Hello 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 guys,
बाबु हेर न बरु, कति राम्रो फुलबारीमा आएर
let's go close.
मन पर्यो मलाई त, कस्तो राम्रो। वाउ। यो फुल पनि सुकेर जाने बाटोमा थियो, कस्तो राम्रो लाग्यो। सो मैले भिडियो लिएँ साथीहरू, तर यो फुल चाहिँ बेच्नुको लागि राख्नु भएको रे है। यदि तपाईँहरूलाई किन्न मन लाग्यो भने हिँडेर जानुहोस् है, सुकेटार जाने बाटोमा छ। अब केहरू गरी हिँड्ने नि।
ल जा माथि तान्न, तान्न हातले तान्न, उँभो तान्न। ल चल चल।
हगाएको भुँडी कस्तो बाबा पनि बाबा नि,
यस्तो यस्तो भनेको हौ यहाँ।
तपाईँ पनि हगाएको भुँडी त्यस्तै गरिबस्नु।
यस्तो
पेटमा भेटेन नि।
खास चाहिँ तर यसरी गर्नुपर्ने।
लु भइजाउँ, हगाएको भुँडीहरू के गर्नुहुन्छ हुन्छ।
पानी हुनु
लु घरदेखि ननिस्किनु भन्नु न, अब चोरले लान्छ भन्नु न। यहाँ चाहिँ फेरि हामी हेर्दा हेर्दै एकजना बच्चा रुँदै रहेछ, अनि हामीले बाटोमा भेट्यौँ। अनि बुढा चाहिँ पुर्याउनु जाँदै हुनुहुन्छ, परसम्म पुर्याएर आउँछु भन्दै हुनुहुन्छ। मैले चाहिँ आउनु भनेको। बाई सानो, बाई बाई गर्नु। हेर्दैछ हामीलाई, तर यस्तै त लान्छ त अनि होइन चोरले। यस्तै नानी लामो हराएको यस्तै बच्चा हो। मम्मीहरू कहाँ जानुभयो नानी छोडेर?
मम्मी तल जानुभएको छ अरे, घरमा थियो अरे।
अनि हामीले चाहिँ
को त यहाँ आएको भनेको पोट्याटो पोट्याटो भने के हो?
घर जानु भनिराख्यौँ। जङ्गलको ठाउँमा सानो बच्चा एउटालाई मेरो बुढो गएर फकाएर पठाउनु भयो। माया लागेछ बुढालाई होइन? होइन बुढा, माया लागेर पठाइदिनु भएको होइन?
कुनै बेला बाल्यकालमा म पनि त्यसरी नै हेरेर बसेको थिएँ कि,
खै सबै दिनु मलाई।
आमालाई,
तर होइन
अरू छैन डन्डी
मान्छेलाई,
म छैन हौ।
डन्डी दिनु न।
बाटो हिँड्ने मान्छेले दिन्थ्यो नि त्यति बेला खानेकुरा, याद छ?
तर म चाहिँ बाटो हिँड्नेले होइन, एउटा पसल थियो क्या, पसलको ढोकामा म चाहिँ त्यसरी दियोस् भनेर उभिएको होइन, साथी कोही थिएनन् कि, खेल्ने साथीहरू सबै कता कता गएको थिएन। अनि
यता हेरेर भन्नु न एकछिन।
ढोकामा यसरी तलमाथि खेल्दै बसेको थिएँ। अनि एउटा दुईवटा केराको कोसार दिनुभयो कि, त्यो थापेर फेरि घरमा कुदेँ कि। अनि घरमा गएर सुनाएको, आमा मलाई त तुम्बाले दुईवटा केरा दिनुभयो भनेर, मा खाखेरे मागी खाने जत्तिकै ढोकामा हेरिबस्छ होला भने मलाई त्यो केरा खानै मन लागेन। साँच्चीको मैले त्यसै गरेको जस्तै भयो क्या त्यहाँनिर। तर म त्यसरी मागेर उभिएको चाहिँ होइन, मेरो चाहिँ साथी खेल्ने कोही भएन नि त्यो जक्सनमा क्या, फेरि त्यो डाँडामा क्या। अनि एकछिन टोलाएको त त्यस्तो दिनु हो।
बाबु यता हेरेर, तिमी चाहिँ छ्यामाको फ्रुटी सक्यौ, एउटा सानो भाइलाई एउटा ठुलो भाइलाई सक्यो।
सानो भाइले एउटा खेल्नु।
साथीहरू एक घन्टा हिँडेरै जाँदा चाहिँ यो टेकाइ टेकाको बाटो एक घन्टा लाग्छ हामी पुग्ने ठाउँमा, हामी जाने भनेको ठाउँमा चाहिँ। तर।
तर हामी पुग्छौँ पुग्दैनौँ थाहा छैन।
के अरे कति भयो? 12:27मा।
ए 12:33 भइसक्यो। यस्तो मिठो हावा मन्द मुस्कानमा आइरहेछ, कस्तो आनन्द भइरहेछ।
अब त
चिसो हावा सर र।
यहाँदेखि खाएको खाएकै छ, अझै पो खान्छ।
किवीको बोट देखेको बाबु? किवीको बोट हौ, यहाँ हेर न।
अहिले त फुल्ने सिजन पो रहेछ।
अँ अहिले फुल्ने, पछि असार साउनमा होला फल्ने।
पहिले पो टन्नै फलेको थियो अस्ति। एकचोटि हामी आउँदा फल्यो
किवीको बोट हो यहाँ।
चाहिँ मैले सोचेकै थिइनँ।
उफ, एक्सपेक्ट नगर्नु अरे क्या कसैले कसैसँग।
अनि ठिक्क बत्तीको
फुलै फुलको मौसम तिमीलाई भन्ने जस्तो पो रहेछ। कस्तो राम्रो।
तर यो रोज चाहिँ त्यो झन् त्यो तालामा
दुईजना डनहरूलाई यहाँ भेटेको नि, आउँदौँ न भन्दै थियो, आऊ कि आऊ भनेको। छोड न बाबु, छेकियो।
जुस
जुस ल्याएको नि अघि तल एकजना रहेछ, सानो थियो क्या, सफल जत्रै, रुँदै बसिरहेको थियो होइन।
सानो नानी थियो अनि दिएको।
अँ मम्मीहरू चाहिँ मकैबारीमा गयो कि गएको।
कोसँग आएको भनेको पोटेटो भन्यो। अनि मम्मी तल हुनुहुन्छ अरे, घर माथि अरे। अनि दिएर पठाएको। बाई बाई त मलाई मात्रै पो गरिदिएर।
अनि एउटा उसले खायो, म जसलाई चाहिहाल्यो अर्को त। अब के छ त्यहाँभित्र दिनु? लु ऐसेलुको सिजन रहेछ हौ अहिले त। दुइटाले चिम्टी सेम सेम पो लागेको रहेछ यसले पनि।
Same to same.
ऐसेलु त छ नि यहाँनिर, यहाँभित्र छ।
यो होइन कि
खायो बाबु? उड्दै गरेको चाहिँ भिडियो गर्नुपर्ने ऐसेलुको।
यो पर छिरिसक्यो।
ल सुकेटारको डाँडैमा हावा सरर खान आइपुग्यौँ साथीहरू। वा कस्तो मिठो हावा आएको।
हो नि।
म त नुनै लागेको देख्थेँ।
यो चाहिँ ताप्लेजुङको आलु कटेज, आलु कटेज।
त सिजन कम
धेरै समयको पछि बल्ल सुकेटार टेक्यौँ साथीहरू, गाह्रो भयो। सासै बढ्यो साह्रो। बुढोलाई के भयो अरे बुढा?
मलाई नस्ती सास पुरा।
छोरालाई के भयो?
गलेर हामी बिहान भएर
पानी पऱ्यो।
ए प्रभु,
हाम्रो लागि बुढी खबर।
दुईजनासँग छाता छ होइन?
ए पुग्ने बित्तिकै पानी आउनु पर्ने, ठुलो पानी चाहिँ औलमा आउनु पर्ने थियो। आइपुग्ने बित्तिकै अनि यस्तो भयो। मौसम के हो यो, अचम्मै भयो त। ल है साथीहरू, सुकेटारमा आजको मौसम यस्तो छ। डाक्टर
जानु न छिटो
वाउ,
मोजेस के गर्दैछ हो?
पापा, जानु न।
फोटो खिचिदिनु? रेडी?
150बाट पऱ्यो फेरि भिडियो मात्रै हुन्छ जस्तो छ। भिडियो चाहिँ नआउनु।
कस्तो दामी। वाउ
आजको मौसम साथीहरू एकैछिनमा कुहिरो लागिरहेको थियो, फेरि गयो कुहिरो।
वाउ वाउ, मौसम अघि त्यस्तो थियो, अहिले यस्तो भयो। वाउ,
यतिले चाहिँ हामीलाई मौसमले साथ दिएकै हो क्या। अब जस्तो पनि खिच्नु हुँदा पनि छ।
आजको ग्याङहरू
100% मेजर मिल्नुपर्छ।
चारजना। वाउ, यति धेरै यहाँ चाहिँ,
खानु पाइनँ, के गर्नु, म त जान्छु। साथी गर है।
कति धेरै ऐसेलु। जुका हुन्छ होला हौ बुढो,
म त जुक्काले फेरि खायो भने त।
जुकाकै डर लाग्यो त। छन् चाहिँ छ रहेछ होस् हौ, ऐसेलु नै ऐसेलु रहेछ टन।
पक्रिनु न, पक्रिनु। म भन्छु ल, म टिप्छु यहाँ एउटा लास्ट।
कसले दिनुभयो? इ वाउ, भुतुक्कै भयो खुट्टा गलेर।
पापाले।
आई यो जङ्गलको बिचमा दिपानीको घर रहेछ है। ल साथीहरू, अब हामी फर्केको।
फर्केको होइन साथीहरू, हामी खाजा खानु फर्केको। पैसा भेटेँ भनेर यो पनि भेट्नु फेरि। कत्रो आँटेको।
साँच्चीकै भेटेछ भने हौ आज पनि।
फेरि प्राइज पाउँदै कि त्यसको त्रिपल डबल।
त्यही त, अब हामी जाँदैछौँ फर्केर सुकेटारदेखि। प्रगति त त्यही हो, खिच्दै खिच्दै गयो। गएको बाटो गएको साथीहरू कहाँ गयो गयो ला।
के पारेछ? नहाँसिरह। नउफ्रिकन बस्छ न अनि कहाँ उफ्रेको मान्छे भइसक्यो बस्नु। वाक्कै चाहिँ नपार्नु।
गाह्रो छ नि साथीहरू, हेरौँ त
हुँदैन गर्नु।
है।
अघि गरेर।
हिजो कुदेर फर्स्ट भएको अरे, आज त्यसको फाइदा निस्केको अरे। ऊ बाबालाई बोक्नु लाएर। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हाम्रो भिडियो तपाईँहरूले हेरिसक्नुभयो। अनि आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो। हाम्रो छुट्टीको दिन के गर्ने भनेर भन्दा पनि अब यसो रमाइलो गरौँ न त, हिँडौँ न त भनेर शरीरलाई पनि एक्सर्साइज हुने, अनि हाम्रो युट्युब फ्यामिलीलाई पनि हामी आज कहीँ गयौँ भनेर देखाउन हामीले पाउने भनेर अनि हामी हिँडेको थियौँ। अनि आज चाहिँ हामी यसरी डुलिसक्यौँ। अनि त्यस पछाडि खाजाहरू पनि हामीले खाइसक्यौँ। अनि अघि एकदम धेरै गर्मी थियो, अहिले भने एकदम धेरै चिसो भइसक्यो। हाम्रो तामाङको मौसम चाहिँ यस्तै छ साथीहरू। अनि त्यस पछाडि अब चाहिँ हामी घर जान्छौँ, किनकि आज बाटोमै यो भिडियो एन्ड गर्दैछु, बाटोमै सुरु गरेँ, आज पनि मैले बाटोमै यो भिडियोलाई एन्ड गर्दैछु साथीहरू। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यदि लाइक गर्नुभएको छैन भने प्लिज लाइक सेयर सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला भन्दै bye bye everyone, thanks for watching.